हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी तपाईहरुको दोमोदाची। आज हामी लेसन 13 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ आसोबीमास। आसोबीमास भनेको के हो? खेल्नु, डुल्नु अथवा घुम्नु हैन। अब कस्तो भने तिमी कोसँग घुम्न जान्छौ भनेर कसैले क्वेसन गर्यो भने के हुन्छ एन्सर? म त सोबीसँग घुम्न जान्छु। कोसँग जाने त? सोबीसँग जाने। त्यही भएर आसोबीमास भनेको खेल्नु, डुल्नु अथवा घुम्नु। त्यसै गरी 2 नम्बरमा रहेको छ ओयोगी मास। ओयोगी मास भनेको के हो? पौडिनु, यानि कि पौडी खेल्नु हैन। अब हामीले चाहिँ के हो, जोगीलाई सोध्यौँ हैन। जोगीलाई त पौडी खेल्न आउँदैन नि त हैन। हामीले सोध्यौँ के जोगीलाई, ओ योगी अथवा जोगी, ओ योगी पौडी खेल्न आउँछ भनेर सोध्यौँ क्या। त्यही भएर ओयोगी मास भनेको पौडिनु। त्यसै गरी 3 नम्बर रहेको छ मुखाए मास। मुखाए मास भनेको के हो? लिन जानु हैन। अब कस्तो भने चाहिँ आमाले चाहिँ भन्नुभयो हैन, जा बाबु त्यसलाई लिएर आइज भनेर भन्नुभयो हैन। हामीले के भन्यौँ? मु पहिला खाए अनि मात्रै लिन गए हैन। के हो त? मु पहिला खाए अनि लिन गए। त्यही भएर मुखाए मास भनेको लिन जानु। त्यसै गरी 4 नम्बरमा रहेको छ चुखारे मास। चुखारे मास भनेको के हो? थाक्नु हैन। अब के हो त? चु भनेको चुम्मा चाटी हैन। के हो त? चु भनेको चुम्मा, खारे भनेको बोयफ्रेन्ड। अब बोयफ्रेन्डसँग चुम्मा चाटी गरेपछि त थाकिहालिन्छ, त्यही भएर चुखारे मास भनेको थाक्नु। त्यसै गरी 5 नम्बरमा रहेको छ दासी मास। दासी मास भनेको के हो? पठाउनु हैन। अब अहिलेको 21औं शताब्दीमा नि हैन दासीहरूको कुरा गरेर हुन्छ हैन। अब दासीहरूलाई त हामीले समय समय के गर्यौँ? पठाइसक्यौँ। त्यही भएर दासी मास भनेको पठाउनु। जस्तै तेगामी हो दासी मास भनेको के हो? तेगामी भनेको पत्र, दासी मास भनेको पठाउनु। के हो त? पत्र पठाउनुलाई के भन्छ? तेगामी हो दासी मास। त्यसै गरी 7 नम्बर रहेको छ हायरी मास। हायरी मास भनेको के हो? प्रवेश गर्नु हैन। अब यो हायर भनेको के हो त? हायर भनेको निमन्त्रणा गर्नु हैन। अथवा के हो भने मैले तिमीलाई जब लगाइदिएँ भनेर भन्दा के भन्छ? You're higher भनेर भन्छ नि होइन। हो, त्यही भएर हायर, पहिला जबमा हायर हुन्छ त्यसपछि मात्रै प्रवेश हुन्छ। त्यही भएर हायरी मास भनेको के हो? प्रवेश गर्नु। जस्तै किस्सा तेन हायरी मास भनेको के हो? किस्सा तेन भनेको कफी सप है। कफी सप चाहिँ कसरी सम्झिनु भने किस्ता किस्तामा खाने भएको भएर किस्सा तेन, नि भनेको पार्टिकल भइहाल्यो, हायरी मास भनेको प्रवेश गर्नु। किस्सा तेन नि हायरी मास भनेको कफी सपमा प्रवेश गर्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ देमास। देमास भनेको के हो? बाहिर निस्किनु हैन। पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने, त्यही भएर देमास भनेको बाहिर जानु अथवा बाहिर निस्किनु। जस्तै किस्सा तेन हो देमास भनेको किस्सा तेन भनेको कफी पसल भइहाल्यो, कफी पसलबाट बाहिर जानु अथवा बाहिर निस्किनु। 11 नम्बरमा रहेको छ केकोन्सी मास भनेको के हो? विवाह गर्नु हैन। अब कस्तो भने के के नगरी भन्ठाने होला केटाले हैन। के हो त? के के नगरी भन्ठाने होला केटाले हैन। जब विवाह त गरे नि, तैँले बिहे गरेको केटी त मेरो पहिलाको एक्स हो रे क्या हैन। त्यही भएर केकोन्सी मास भनेको के हो? विवाह गर्नु। त्यसै गरी 12 नम्बरमा रहेको छ खाइमोनो सिमास भनेको के हो? किनमेल गर्नु हैन। खाइ भनेको के हो? खानाको लागि के गर्नु पर्यो? किनमेल गर्नु पर्यो। त्यही भएर खाइमोनो सिमास भनेको किनमेल गर्नु। त्यसै गरी 13 नम्बरमा रहेको छ स्याउ कुजु सिमास भनेको के हो? खाना खानु। खाना खानु भनेको के हो? स्याउ कुजु सिमास भनेको खाना खानु। त्यसै गरी 14 नम्बर रहेको छ सानबो सिमास भनेको के हो? हिडडुल गर्नु हैन। अब कस्तो भने यो चाहिँ सानो बाउलाई चाहिँ के भयो? बोक्सी चढ्यो हैन। के भयो? सानो बाउलाई बोक्सी चढ्यो, त्यही भएर ऊ राति राति हिँडडुल गर्छन्। त्यही भएर सानबो सिमास भनेको हिँडडुल गर्नु। जस्तै कौएन हो सानबो सिमास भनेको के हो? कौएन भनेको पार्क भइहाल्यो, ओ भनेको पार्टिकल भइहाल्यो, सानबो सिमास भनेको हिँडडुल गर्नु। पार्कमा हिँडडुल गर्नुलाई के भन्छ? कौएन हो सानबो सिमास। त्यसै गरी 16 नम्बर रहेको छ ताइहेन। ताइहेन भनेको के हो? कठिन, गाह्रो हैन। अब के हो भने हाम्रो चाइना नजिकै एउटा देश छ नि हैन, के छ? ताइवान भन्ने देश छ हैन। हो त्यसै सम्झिनु कि हैन। ताइवानलाई जित्न के छ? गाह्रो छ, यानि कि कठिन छ। त्यही भएर ताइहेन भनेको के हो? कठिन अथवा गाह्रो। त्यसै गरी 17 नम्बरमा रहेको छ होसी। होसी भनेको के हो? आवश्यक छ हैन। आवश्यकतालाई के भन्छ? होसी भन्छ हैन। अब कस्तो नि आवश्यकता छ र त के हो? हो भनेको यस, सी भनेको हेर्नु हो, मैले हेरेको किन हो भन्दा चाहिँ मलाई आवश्यक छ, त्यही भएर होसी भनेको आवश्यकता। त्यसै गरी 18 नम्बर रहेको छ साबिसी भनेको एक्लोपन हैन। अब कस्तो भने एकजना सावित्री भन्ने केटी थिए हैन, उसलाई चाहिँ के थियो? एक्लै बस्नु मन पर्थ्यो, त्यही भएर साबिसी भनेको के हो? एक्लोपन। 19 नम्बरमा रहेको छ हिरोई। हिरोई भनेको के हो? फराकिलो यानि कि विशाल हैन। अब यहाँ चाहिँ के हो? हिरोई हैन। हिरोई भनेको चाहिँ हिरोइन भनेर सम्झिनु कि हैन। हिरोइनलाई चाहिँ के चाहिन्छ? फराकिलो ठाउँ चाहिन्छ र विशाल चाहिन्छ, त्यही भएर हिरोई भनेको के हो? फराकिलो अथवा विशाल। त्यसै गरी 20 नम्बर छ सेमाई। सेमाई भनेको के हो? साँगुरो अथवा सानोलाई के भन्छ? सेमाई भनेर भन्छ हैन। अब कस्तो भने सामानहरू धेरै थियो हैन, अनि तिनीहरूलाई चाहिँ मैले के गरेँ? साँगुरो ठाउँमा के गरेँ? सेमाई। सेमाई भनेको समेट्नु हैन, त्यही भएर सेमाई भनेको के हो? साँगुरो अथवा सानो भनेर सम्झिनु होला।
त्यसै गरी 21 नम्बर छ स्याकुस्यो। स्याकुस्यो भनेको के हो? नगरपालिका कार्यालय हैन। नगरपालिका कार्यालय भन्ने बित्तिकै के याद आउँछ तपाईहरुलाई? बालेन याद आउँछ हैन। हो, बालेन आएदेखि के भयो? स्या भनेको स्यालहरूको कट्टु के हो? खुस्यो हैन। स्यालहरूको कट्टु खुस्क्यो किनकि नगरपालिकामा बालेन आयो, त्यही भएर स्याकुस्यो भनेको नगरपालिका कार्यालय। त्यसै गरी 22 नम्बर छ पुरु। पुरु भनेको के हो? स्विमिङ पुललाई के भन्छ? पुरु भनेर भन्छ हैन। त्यसै गरी 23 नम्बर छ कावा। कावा भनेको के हो? नदी हैन। अब यो चाहिँ कसरी सम्झिने भने अब एउटा गीत छ नि हैन, उड्छ काले कावा तेरी, हो काले कावा चाहिँ के गर्छ? उड्छ हैन। कहाँ उड्छ त? नदीमाथि उड्छ, त्यही भएर कावा भनेको के हो? नदी। त्यसै गरी 24 नम्बर छ केही जाई। केही जाई भनेको के हो? अर्थतन्त्र हैन। अब जान्नु चाहिँ केही पनि छैन, केही जानेको छैन, त्यही पनि के भन्छ आफूले आफूलाई अर्थतन्त्र खतरा गर्छु भनेर भन्छ कि हैन। त्यही भएर केही जाई भनेको के हो? अर्थतन्त्र। त्यसै गरी 25 नम्बर छ बिजिउचु। बिजिउचु भनेको के हो? चित्रकला हैन। हामीले पहिला पनि पढाएको थियौँ, बिजिउचु खान भनेर पढाएको थियौँ हैन, कला सङ्ग्रहालय भनेर पढाएको थियौँ। अब यो चाहिँ बिजिउचु मात्रै आयो, बिजिउचु भनेको के हो? चित्रकला यानि कि कला। त्यसै गरी 26 नम्बर छ चुरियो सिमास भनेको के हो? माछा मार्नु हैन। के हुन्छ माछा मार्नलाई चाहिँ हामीले चुरा जस्तो यस्तो जाल हाल्छ नि त हैन, हो त्यसलाई चाहिँ के भन्छ? चुरियो सिमास भनेको के हो? माछा मार्नु। त्यसै गरी 27 नम्बर छ सुकी। सुकी भनेको के हो? स्केटिङ। स्केटिङलाई के भन्छ? सुकी भनेर भन्छ। 28 नम्बर छ खाएगी। खाएगी भनेको के हो? बैठक यानि कि सम्मेलन हैन। अब हामीले पहिला पढेको थियौँ खाएगी सिचु भनेर पढेका थियौँ हैन। अब यहाँ चाहिँ खाएगी मात्रै आयो। खाएगी भनेको के हो? बैठक। अब के हो भने पहिला खाएगी उसके बाद बैठक करेगी, त्यही भएर खाएगी भनेको के हो? बैठक। जस्तै खाएगी हो सिमास भनेको के हो? सिमास भनेको बित्तिकै के हुन्छ? गर्नु भन्ने हुन्छ है। त्यही भएर खाएगी हो सिमास भनेको बैठक गर्नु। 30 नम्बर छ तौरोकु भनेको के हो? दर्ता हैन। अब कस्तो भने अब हामी चाहिँ दर्ता गर्न गएको हैन, हाकिम चाहिँ के गर्दैछ? खाना खाँदैछ हैन। अनि हामीले के भनौँ? ओ हाकिम तौरोकु खुर्कन दर्ता गर हैन। तौरोकु भनेको चाहिँ के हो? दर्ता। जस्तै तौरोकु हो सिमास भनेको के हो? दर्ता गर्नु। सिमास भन्ने बित्तिकै के आउँछ? गर्नु भन्ने आउँछ है। त्यही भएर तौरोकु हो सिमास भनेको दर्ता गर्नु। त्यसै गरी 32 नम्बर छ स्यु माचु भनेको के हो? हप्ताको अन्तिम दिन हैन। अब हप्ताको अन्तिम दिन भएपछि के आउँछ? तलब आउँछ नि त हैन। हो त्यही भएर तलब आएपछि के गर्नुपर्छ? अब जाडो छ हैन, त्यही पनि के गर्नुपर्छ? सिउ सिउ गर्दै नाच्नुपर्छ। त्यही भएर सिउ माचु भनेको के हो? हप्ताको अन्तिम दिन। त्यसै गरी 33 नम्बर छ गोरो भनेको के हो? कुनै समयतिर हैन। कुनै समयतिर म पनि गोरो थिएँ तर आज म कालो भएँ हैन। त्यही भएर गोरो भनेको के हो? कुनै समयतिर। 34 नम्बरमा छ नानीखा। नानीखा भनेको के हो? केही। नानी केही न केही त खान नत्र दुब्लाएर मर्छेस् के भनेर भन्ने के। त्यही भएर नानीखा भनेको के हो? केही। 35 नम्बरमा छ दोको खा भनेको के हो? कतै हैन। हामीले पहिला के पढाएको थियौँ? दोको भनेर पढाएको थियौँ नि, दोको भनेको कहाँ भनेर पढाएको थियौँ नि त हैन। हो दोको खा आएपछि के भयो? कतै। त्यसै गरी 36 नम्बरमा छ ओनाखागा सुकिमासिता भनेको के हो? भोक लाग्यो हैन। आफूलाई यहाँ कस्तो भोक लागेछ हैन, उसले के भन्छ? ओ नाखा सुकेर बस भनेर भन्छ कि हैन। त्यही भएर ओनाखागा सुकिमासिता भनेको के हो? भोक लाग्यो। त्यसै गरी 37 नम्बरमा रहेको छ ओनाखागा इप्पाई देश भनेको के हो? टन्न पेट छ हैन, I'm फुल भनेर भन्छ नि हैन। अब कस्तो भने ए ला यो खा भनेर दिन्छ एकजनाले हैन, उसले के भन्छ? अँ मेरो पेट टन्न छ, यी के हो? यी पाइ भनेको यी मैले पाइसकेँ भनेर भनेको हैन। त्यही भएर ओनाखागा इप्पाई देश भनेको के हो? पेट टन्न छ। त्यसै गरी 38 नम्बर भएको छ नोदोगा कावाकिमासिता भनेको के हो? तिर्खा लाग्यो यानि कि प्यास लाग्यो हैन। अब यसलाई कसरी सम्झिनु हुन्छ नि, यो के छ? कावा छ नि हैन। कावा भनेको के हो? नदी यानि कि खोला भनेर पढाएको थियो नि त हैन। हो कावा आउने बित्तिकै के हुन्छ? प्यास लाग्यो हैन। त्यही भएर नोदोगा कावाकिमासिता भनेको के हो? तिर्खा यानि कि प्यास लाग्यो। 39 नम्बरमा छ सौ देश्ने भनेको के हो? अँ म तपाईँको कुरामा सहमत छु ल, के भन्छ? सौ देश्ने भनेर भन्छ। त्यसै गरी सौ सिमास्यो भनेको चाहिँ के हो? अँ त्यस्तै गरौँला, के भन्छ? सौ सिमास्यो भनेर भन्छ। त्यसै गरी 41 नम्बरमा रहेको छ गोच्यु मोनवा। गोच्यु मोनवा भनेको के हो? अर्डर के थियो होला भनेर भनेको हैन। अब गो भनेको जानु हैन, च्यु भनेको आँखा चिम्लेर जानु कि हैन। अब अर्डर गर्नलाई चाहिँ के गर्नु पर्यो? आँखा चिम्लेर जानु पर्यो भनेर सम्झिनु हैन। त्यही भएर गोच्यु मोनवा भनेको अर्डर के थियो होला भनेर क्वेसन गरेको है। त्यसै गरी 42 नम्बरमा रहेको छ तेइसेक्कु भनेको के हो? खानाको सेटलाई के भन्दो रहेछ? तेइसेक्कु भनेर भन्दो रहेछ हैन। अब कस्तो भने आजकल हाम्रो ट्रेन्ड के छ? सेकुवा खाने ट्रेन्ड छ नि त हैन। हो त्यही भएर के हो त? त्यही सेकुवा ल्या न, के को रूपमा? खानाको सेटको रूपमा। त्यही भएर त्यही सेकु भनेको के हो? खाना सेट गर्नु। त्यसै गरी 43 नम्बरमा छ घिउदोन भनेको के हो? गाईको मासु र भातलाई के भन्दो रहेछ? घिउदोन भनेर भन्दो रहेछ हैन। 44 नम्बरमा रहेको छ स्याउ स्याउ हो माची कुदासाई भनेको के हो? एकछिन पर्खनुहोस् त भनेर भन्नाले के भन्नुपर्दो रहेछ? स्याउ स्याउ हो माची कुदासाई यानि कि कृपया एकछिन पर्खिनुहोस्। 45 नम्बर छ बेचु बेचु नि भनेको के हो? छुट्टै छुट्टै हैन, के गर्नु पर्यो? छुट्टै छुट्टै बेच्नु पर्यो हैन, त्यही भएर बेचु बेचु नि भनेको छुट्टै छुट्टै। त्यसै गरी अन्तिममा रहेको छ रोसिया भनेको के हो? रसिया। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदासित।